जगत प्रसाद उपाध्याय प्राध्यापक, अहिले वाल्मीकि क्याम्पसमा न्याय विभागको प्रमुख हुनुहुन्छ र यहाँले न्याय क्षेत्रका, समाज सामाजिक क्षेत्रका विभिन्न रचनाहरू प्रकाशित गर्नुभएको छ। एउटा दर्शनको विद्यार्थी भएर हेर्दा लैङ्गिकताको सवाललाई यहाँले वेदमा कस्तो रूपमा महिलाहरूको, पुरुषहरूको अथवा एलजिबिटिआई भनेर भन्छ अहिले, के अरे कानुनले चाहिँ यसलाई अन्य लिङ्गी भनेर भन्छ, यिनीहरूको चाहिँ कस्तो प्रतिनिधित्व भएको पाउनुभयो?
संसारको सबभन्दा जेठो वाङ्मय वैदिक वाङ्मय हो। यो 5000 देखि 1500 ईसापूर्व 5000 देखि 1500 शताब्दीको बिचमा लेखिएको भनेर अनुसन्धाताहरूले, हाम्रा पौरस्त्य अनुसन्धाताहरू र पाश्चात्य अनुसन्धाताहरूले मानेका छन्, म्याक्समुलरदेखि लिएर।
त्यसो भएदेखि 5000 वर्ष, यो 1500 वर्ष ईसापूर्व मात्रै भने मतलब ईसा सुरु हुनुभन्दा 1500 वर्षमा पनि त्यो लेखिँदै थियो, यसको मतलब।
हजुर, ईसापूर्व, हजुर, एकदमै छ। अब कुरा के छ भने सुन्नु, अब आस्थाले भक्तिले भन्ने कुरा एउटा हो, अनुसन्धानले पुष्टि गर्ने कुरा अर्को हो क्या, होइन?
अर्को
अब आस्थाले त हाम्रा जस्तै अपौरुषेय, वेदलाई अपौरुषेय मान्ने, अनादिकालदेखि सृष्टि हुनुभन्दा अगाडिदेखि वेद थियो भन्ने त्यो पनि छ, होइन? धार्मिक आस्थाले भक्तिले भन्ने कुरा रह्यो त्यो, तर अनुसन्धानले चाहिँ यसलाई पुष्टि गरेको चाहिँ भनेको ईसापूर्व 5000 वर्षदेखि 1500 वर्षका बिचमा वेदहरूको रचना गरिएको भन्ने छ। र संसारको सबभन्दा जेठो ग्रन्थ ऋग्वेद हो। र त्यसपछि मात्रै शुक्ल यजुर्वेद हुँदै सामवेद हुँदै अथर्ववेद लेखिएको भन्ने छ। र यी वेद लगायत धेरै उपनिषदको रचना चाहिँ अहिलेको नेपाल भूखण्ड, जसलाई हामी हिमवत खण्ड भन्छौँ, पौराणिक कालमा अब विशेष गरेर स्कन्द पुराणको हिमवत खण्डमा अहिलेको नेपाल चाहिँ हिमवत खण्ड हो भनेर चाहिँ वर्णन गरिएको छ। त्यो वेदमा लैङ्गिक सहभागिताको कुरा गर्दा जसरी वेदका मन्त्रहरूका द्रष्टा, मन्त्रद्रष्टा ऋषिहरू भन्छौँ नि हामी, जस्तै वशिष्ठ ऋषि भन्छौँ, त्यस्तै गरेर विश्वामित्र ऋषि भन्छौँ, जस्तै गायत्री मन्त्रका रचनाकार अहिले यो अपौरुषेय भएको हुनाले मन्त्रद्रष्टा भनेर मात्रै हाम्रा पौरस्त्य वाङ्मयहरूले भनेका छन्।
हो,
तर पनि के हो भने मन्त्रद्रष्टा भनेका ती रचनाकार पनि हुन्, मन्त्रको तिनले साक्षात्कार गरे, रचना गरे भन्ने ढङ्गले पनि बुझ्न सकिन्छ। र अर्को कुरा के हो भने अपौरुषेय भनेको कुनै निश्चित एउटा पुरुषले मात्रै रचना गरेको नभएर समूहगत रचना, वेदका मन्त्रहरू सामूहिक रचनाका रूपमा चाहिँ तिनलाई लिनुपर्छ भन्ने मान्यता पनि छ। चाहे जे होस्।
मन्त्रद्रष्टामा अब लेखक भनौँ अथवा मन्त्रद्रष्टा भनौँ, 25 जना चाहिँ महिला पनि थिए।
हजुर हजुर हो, हजुर हो, त्यहाँ 25 जना महिलाहरू पनि छन्, तिनमा जस्तै इन्द्राणीको नाम पनि आउँछ, होइन? अब पछि यो उपनिषद कालमा त तपाईँले राजा जनकको दरबारमा, होइन, जहाँ याज्ञवल्क्य ऋषिले जनकपुरको कमला नदीको किनारमा दीर्घ तपस्या गरेर साधना गरेर बृहदारण्यक उपनिषदका थुप्रै चाहिँ मन्त्रहरू, यद्यपि ती संहितामा संरचित मन्त्रहरू नै छन्, तर बृहदारण्यक उपनिषदमा प्रस्तुत भएका शुक्ल यजुर्वेदका मन्त्र ती सबैको रचनाकारको हुन् त भन्दाखेरि याज्ञवल्क्य। उनले आफ्ना गुरु वैशम्पायनबाट पहिले वेदको चाहिँ ज्ञान गरेका थिए, पछि वैशम्पायन रिसाए, उनलाई एउटा कुनै श्राप पऱ्यो, त्यो श्रापबाट मुक्त कसरी गर्न सकिन्छ भनेर आफ्ना चेलाहरूलाई सोद्धा अरू कसैको सहयोग चाहिँदैन, म एक्लै गरिदिन सक्छु भनेर याज्ञवल्क्यले चाहिँ नि अहङ्कार प्रदर्शन गरे, होइन? भनेपछि उनलाई अहङ्कार प्रदर्शन गरेको लाग्यो वैशम्पायनलाई, र उनले याज्ञवल्क्यलाई आफूले दिएको ज्ञान चाहिँ फिर्ता गर्न भनेपछि उनले चाहिँ सबै छादी दिएको भनेको बाहिर आफूबाट निकाल्यो भन्ने ढङ्गले बुझ्नुपर्छ। त्यसरी गरेपछि पछि चाहिँ याज्ञवल्क्यले सूर्यको चाहिँ तपस्या गरे। तपस्या गरेपछि शुक्ल यजुर्वेद चाहिँ सूर्यले त्यो घोडाको चाहिँ स्वरूप लिएर शुक्ल यजुर्वेदको मन्त्र चाहिँ याज्ञवल्क्यलाई दिएको र ती मन्त्रहरू चाहिँ याज्ञवल्क्यले टिपेर शुक्ल यजुर्वेदको रचना भएको भन्ने कथाहरू पाइन्छ।
ऋषिका र मन्त्रद्रष्टा पुरुष दुइटै भएको सन्दर्भमा हाम्रो विश्वकै पुरानो वेद ग्रन्थ हुँदाहुँदै अहिले चाहिँ पछिल्लो समयमा अब त्यतिखेर महिला पुरुष दुवैलाई पढ्ने अवसर रहेछ भन्ने बुझ्नु पर्यो।
हजुर हजुर हजुर
बिचमा चाहिँ त्यही मन्त्र पनि पढ्न नदिने गरिकन हाम्रो चाहिँ भनाइरह्यो, वेदहरू पढ्न महिलालाई छुट छैन भनियो, शूद्रलाई छुट छैन भनियो। के यो वेदमा चाहिँ बाहुन छेत्री वैश्य शूद्रको विभाजन थियो?
होइन, एउटा कुरा के छ भने जस्तै ब्राह्मणोस्य मुखम आसीत बाहु राजन्य भन्ने जुन मन्त्र छ, होइन, यसका आधारमा यो वर्ण विभाजन थियो, विभेद थियो भनेर मान्छेले अर्थ लगाएका छन्। त्यो जातीय विभेदका रूपमा आएको होइन, त्यो श्रमको विभाजन गरेको हो। ब्राह्मण जस्तै गीतामा पनि श्रीकृष्णले भनेको अर्जुनलाई उपदेश दिँदाखेरि भनेको कुरा चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागश भनेर गुण र कर्मका आधारमा मैले चारवटा वर्णको सिर्जना गरेँ भनेर कृष्णले एउटा भनौँ न आफूलाई भगवानका रूपमा विराट, आफ्नो विराट स्वरूपको वर्णन गर्ने सन्दर्भमा अर्जुनलाई भनेको उपदेश त्यहाँ आउँछ।
चातुर्वर्णमया सृष्टम गुण काम विभाग।
वेदमा पनि के हो भने ब्राह्मणो अस्य मुखम आसीत, अस्य भनेको त्यो विराट पुरुषको चाहिँ मुख के हो थियो त भन्दा ब्राह्मण। ब्राह्मणको अर्थ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रा यो वैदिक कोषहरूको पनि अर्थ लाउँदाखेरि ब्राह्मण भनेको ब्रह्म जानेको मान्छे, ब्रह्म जानातिथि ब्राह्मण भन्छ क्या होइन। ब्रह्म भनेको ज्ञान, ब्रह्मको अर्थ के हुन्छ भन्दाखेरि ज्ञान हुन्छ। वेदको अर्थ पनि ज्ञानै हो है।
जगत सर, यो त्यस्तो गरी यो त्यो श्रमको उसको आधारमा ज्ञानको आधारमा भए तापनि अब छुवाछुत थियो त सबै चारैवटा।
हो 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 थिएन छुवाछुत चाहिँ कुनै पनि एकदम छैन। कुरा के हो भने जस्तै मैले भने नि ज्ञानको कर्म गर्ने ब्राह्मण है, जस्तै हाम्रा पछि स्मृतिकालमा पनि पछि आएर अलिकति तोडमोड भएको छ, म तपाईँको प्रश्नको जवाबमा एकछिनपछि आउँछु।
हस्
जस्तै ज्ञानसँग सम्बन्धित आचरण गर्ने, ज्ञान लिने, ज्ञान दिने, ज्ञान कर्मसँग सम्बन्धित वर्गलाई समुदायलाई के भनियो भन्दाखेरि ब्राह्मण भनियो होइन। अब क्षत्रिय भनेको के हो? क्षेत्र भनेको विशाल भूभाग हो है, विशाल भूभाग हो जसले ठुला ठुला मौजाहरू कब्जा गरेर चार किल्ला बाँधेर तिनको रक्षा गर्ने काम गरेर त्यो चार किल्लाभित्र बस्ने जनतालाई सुरक्षा पनि दिने, आफूले शासन पनि गर्ने काम गरे। तिनलाई के भनियो भन्दाखेरि क्षत्रिय भन्यो। क्षत्रिय भनियो। क्षत्रिय भनेको जसलाई हामी अहिले राजा भन्छौँ, नेता भन्छौँ, अहिले त नेतै छ नि त। अब अहिले त क्षत्रिय भने हिजोको ठकुरी जस्तो मात्रै छैन नि त। हाम्रो नेपालको राष्ट्रपति ब्राह्मण, प्रधानमन्त्री ब्राह्मण होइन। हिजो ज्ञान कर्म मात्रै गर्थे, अहिले शासनको कर्म पनि गर्छन्। त्यस कारण कर्मका आधारमा क्षत्रिय हो क्या यिनीहरू चाहिँ, कर्मका आधारमा क्षत्रिय हो। त्यसैले हिजो पनि कर्मका आधारमा जसले शासन प्रशासन चलाउँथ्यो, सुरक्षाको चाहिँ दायित्व बोकेको थियो, र जसले अनुशासनमा राख्ने काम गर्थ्यो, पाल्ने काम पनि गर्थ्यो, भयबाट रक्षा गर्ने काम पनि गर्थ्यो, चार किल्ला बाँधेर राष्ट्रको सुरक्षा पनि गर्थ्यो, त्यसलाई चाहिँ कर उठाउने पनि गर्थ्यो है, त्यसलाई चाहिँ क्षत्रिय भनेको हो। अब वैश्य भनेको के हो त भन्दाखेरि बिट भनेको व्यापार, बिट शब्दबाट वैश्य भनेको त्यो भनेको व्यापार हो र व्यापार जसले गर्थे त्यो व्यापार गर्ने समुदायलाई के भनियो भन्दाखेरि वैश्य भनियो। र विश्वकर्मा भनेको के हो भने विश्व भनेको सम्पूर्ण, कर्म भनेको कला, सबै जानेको, कपाल काट्न पनि जानेको छ, जुत्ता सिउन पनि जानेको छ, टोपी सिउन जानेको छ, कोट सिउन जानेको छ, लुगा सिउन सबै जानेको, घर बनाउन जानेको छ, मूर्ति बनाउन जानेको छ। विश्वकर्मा भने त्यसैले भनेको। तिनलाई चाहिँ के अरे शूद्र भनेर त्यो अहिले नेपालीमा भन्दाखेरि हामीले अलिक कता कता नराम्रो लाग्छ, दलितै नाम राखे, हाम्रो संविधानले दलित भनिदिएको छ है, त दलियोको भनेर दलित भनेको, तर त्यो होइन है,
वैदिक कालमा महिला र पुरुषमा विभेद थियो कि थिएन?
थिएन। महिला र पुरुषमा विभेद थिएन। ऋषिहरूको जतिको महत्त्व थियो, ऋषिकाहरूको पनि त्यत्तिकै महत्त्व थियो। ऋषिहरूले जसरी प्रकृति पूजा पुरुषहरूले पनि गर्थे, नारीहरूले पनि प्रकृति पूजा गर्थे।
एक ठाउँमा चाहिँ त्यो इन्द्राणी कि कसले भन्छन्, म चाहिँ हे इन्द्रदेव, म चाहिँ मेरो सौतालाई भन्दा तपाईँको मन, श्रीमानको मन मतिर आकर्षित गर्न चाहन्छु भनेपछि त त्यहाँ पनि सौता सौताको कुरो, बहुविवाहको कुरो रहेछ नि होइन वेदमा?
हजुर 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 हजुर। होइन, बहुविवाहको कुरा चाहिँ अब त्यो पहिलेदेखि रहेको देखिन्छ। तर कुरा के छ भने पुरुषले नारीलाई अहिले जुन ढङ्गले व्याख्या गरिएको पाइन्छ त्यसरी हेप्ने, हेला गर्ने, लैङ्गिक विभेद गर्ने त्यस्तो अवस्था वैदिक कालमा देखिँदैन। कुनै एकपति निष्ठता होइन, एकपति निष्ठता, एकपत्नी निष्ठताको कुरा पनि त्यहाँ त्यस्तो छैन चाहिने।
छैन।
जसरी चाहिँ भनौँ न अब नारी पुरुषप्रति आकर्षित जसरी भयो त्यस्तै गरेर पुरुष पनि नारीप्रति आकर्षित हुन सक्ने, बहु नारीप्रति आकर्षित हुन सक्ने अवस्था थियो होला भन्ने लाग्छ। राजर्षि जनकको दरबारमा ब्रह्मसभा हुँदाखेरि नारी विदुषीहरू गार्गी होइन, त्यस्तै मैत्रेयी सँगसँगै शास्त्रार्थमा सहभागी भएका देखिन्छन् क्या।
मैत्रेयी।
यदि त्यहाँ विभेद हुन्थ्यो भने तपाईँलाई एउटा कुरा बताउँ, जस्तै गार्गीले याज्ञवल्क्यसँग यो केमा अडेको छ, यो केमा अडेको छ, यो केमा अडेको छ भन्दै भन्दै जाँदा अन्तिममा याज्ञवल्क्यले यो यसमा अडेको छ, यो यसमा अडेको छ भन्दै अन्तिममा सबै केमा अडेको छ, ब्रह्ममा अडेको छ भने जवाब दिए। जवाब दिँदाखेरि गार्गीले अन्तिम प्रश्न गरे, ब्रह्म केमा अडेको छ, बसमा ब्रह्म कस्मिन प्रथम, ब्रह्म केमा अडेको छ त भन्दाखेरि याज्ञवल्क्यले यो तिमीले अति प्रश्न गर्यौ, अति प्रश्न गर्नु हुँदैन, अति प्रश्न गर्यौ भने तिम्रो टाउको खस्ला भनेर गार्गीले हप्काएको स्थिति छ। शाकल्यलाई पनि त्यसरी हप्काएको स्थिति छ। तर कुरा के हो भने गार्गीले त्यति हैसियत राख्दै रहेछ नि त, त्यहाँसम्म शास्त्रार्थ गर्ने, तर्क गर्ने होइन, त्यो हैसियत गार्गी कहाँबाट आयो त भन्दा नपढेर त आएन। अर्को कुरा उनकी पत्नी याज्ञवल्क्यकी पत्नी, दुईटा पत्नी थिए, मैत्रेयी र कात्यायनी चाहिँ। कात्यायनी त्यति बौद्धिक थिएनन्, सामान्य थिइन्, गृहिणी मात्रै थिइन्। मैत्रेयी चाहिँ शास्त्रार्थ गर्ने हैसियत राख्थिन् ब्रह्मसभामा पनि। मैत्रेयीले अन्तिममा के भनिन् भन्दाखेरि याज्ञवल्क्यलाई, यो के अरे याज्ञवल्क्यले आफूले चाहिँ यो के अरे अब दरबारको सबै सुख शैल सबै उ गरेर म सम्पत्ति चाहिँ आफूसँग भएको छोडेर पुरा न्यासमा लाग्छु, सन्यासमा लाग्छु भनेर भन्दाखेरि कात्यायनीले उनलाई के भनेकी छन् भन्दाखेरि मलाई तपाईँको सम्पत्तिले चाहिँ के काम, सम्पत्ति के का लागि हो, तपाईँको सम्पत्ति होइन, मलाई ज्ञान चाहिएको छ, तपाईँले ज्ञान दिनुहोस्, ब्रह्मज्ञान दिनुहोस् मलाई चाहिँ भनेर कात्यायनीले याज्ञवल्क्यसँग ब्रह्मज्ञान प्राप्तिको चाहना गरेको। त्यसपछि प्रश्न गर्दै कात्यायनीले प्रश्न गरेको र याज्ञवल्क्यले आत्माका बारेमा अन्तिममा सबै आफ्नो लागि, आफू भनेको आत्मा भनेको आफू हो, आफू हो र त्यस कारणले आत्मालाई चिन्नुपर्छ। आत्मा वा द्रष्टव्य श्रोतव्य मन्तव्य निधिध्यासितव्य छ भनेर याज्ञवल्क्यले आत्मालाई सबभन्दा पहिले साक्षात्कार गर्नुपर्छ, सुन्नु पनि पर्छ, ध्यान गर्नु पनि गर्नुपर्छ अनि मनन पनि गर्नुपर्छ, त्यसपछि मात्रै आफूलाई चिन्न सकिन्छ भन्ने उपदेश दिएपछि मैत्रेयीले चित्त बुझाएको र वैदिक कालमा विभेद, हजुर हो, हजुर हजुर,
यो कसरी वैदिक कालमा त्यति उचाइमा रहेका महिलाहरू यो पुराण कालमा यता आइसकेपछि चाहिँ किन किन त्यसरी डिग्रेडेड भए?
अब उपनिषद कालमा पनि त्यस्तो विभेद छैन, उपनिषदमा पनि वेदकै मन्त्रहरू सङ्कलित छ, त्यहाँ पनि त्यस्तो विभेद छैन। पछि चाहिँ अब ब्राह्मण काल, आरण्य कालमा पनि त्यस्तो विभेद छैन। वैदिक काल भनौँ न, वैदिक वाङ्मयका चारवटा शाखा छन्, एउटा संहिता शाखा, अर्को चाहिँ तपाईँ संहिता भनेको मन्त्र हो, त्यसपछि ब्राह्मण, आरण्यक, उपनिषद, त्यहाँसम्म विभेद छैन। जब स्मृतिकाल लाग्यो, पुराण पनि धेरै पछाडिको हो क्या, स्मृतिकाल लाग्दाखेरि अब अलिकति मनुस्मृतिको कुरा लिएर मान्छेले गाली गर्छन् है। मनुस्मृतिमा पनि सबै ठाउँमा नारीलाई त्यसरी गाली होच्याएको, अर्घेलै गरेको भन्ने देखिँदैन। स्त्री सूत्रौ वेदो नाधीयताम, स्त्री र सूत्रले वेद पढ्नु हुँदैन भनेर त्यो मूलमा होइन पछि थपेको भन्ने पनि छ, त्यो खोजकै विषय छ है यो पनि चाहिँ। त्यही आधारमा मनुलाई कतिपयले गाली गरेको पाइन्छ। तर जुन सुरक्षाको विषयलाई लिएर मनुले जुन भनेको कुरा अघि मैले भने त पिता रक्षति कौमारे होइन, बाल्यकालमा अथवा कुमारी अवस्थामा कन्याको रक्षा पिताले गर्नुपर्छ। भर्ता रक्षति हो भने तरुण तारुण्य अवस्थामा, तरुणी अवस्थामा चाहिँ लोग्नेले के अरे पत्नीको या महिलाको रक्षा गर्नुपर्छ। अनि पुत्रो रक्षति वार्धक्य, बुढेसकालमा वार्धक्य अवस्थामा छोराले चाहिँ आमाको रक्षा या महिलाको रक्षा गर्नुपर्छ। न स्त्री स्वातन्त्र्य मर्हति, स्त्रीहरू स्वतन्त्र हुन सक्दैनन्, रहन सक्दैनन् भनेर जुन उनले भने, त्यसो समय सापेक्ष व्याख्या नभइकन दुराग्रहपूर्ण ढङ्गले मात्रै व्याख्या भयो कि भन्ने लाग्छ। अहिले पनि पुरुषहरूलाई हेर्नु है, जुन नारी र पुरुषको प्रकृति छ, यद्यपि पुरुषलाई दोष दिइन्छ, पुरुष सन्त भइदिए त नारी असुरक्षित हुँदैन थियो नि त भन्ने पनि छ। फेरि पुरुषले गिद्ध दृष्टि नलाउँदाखेरि, पुरुषले के अरे आँखा नगाड्दाखेरि, यौनीका आँखाले नहेर्दाखेरि त होइन, यौन वासनाका दृष्टिले नहेर्दाखेरि त नारीको असुरक्षा त अरूबाट त थिएन, त्यस कारण दोषी त पुरुषै हो भन्ने पनि छ, त्यसरी पनि व्याख्या गरिन्छ।
परस्त्रीमा आँखा नलाउने हो भने
तर पनि कुरा के हो भने प्रकृति त प्रकृति हो नि, फेरि पुरुषको पनि प्रकृति हो होइन, अब नारीको पनि प्रकृति हो, त्यो त मान्छेमा मात्रै लागु हुँदैन बाबा। तर के हो भने बलात्कार गर्ने अरू गर्ने फेरि अरूमा चाहिँ एउटा सिजनल हुन्छ, ऋतु अनुसार हुन्छ, सधैँ हुँदैन। अब मान्छेमा के छ भने सधैँ छ, त्यो चाहिँ प्रकृतिबाटै मान्छेलाई प्राप्त हो। र अब मनुले त्यो प्रकृति जुन पुरुषमा देखिन्छ, हिंसक प्रवृत्ति जुन पुरुषमा छ, यौन वासना मूलक प्रवृत्ति जुन पुरुषमा छ, त्यो अनियन्त्रित अवस्थामा रहेको, इन्द्रिय निग्रह गर्न नसकेको अवस्थाको पुरुषको ज्यात्रोपनबाट बच्नका निम्ति नारीलाई यसरी सुरक्षाको आवश्यकता छ भनेर भनेका होलान् भन्ने मेरो ठहर छ। त्यो त्यसबेलाको समाज पनि लगभग यस्तो थियो होला नि त होइन, नारीहरू पुरुषबाट असुरक्षित भएको देखेर नै यसरी नारीहरू एक्लै हिँड्नुहुन्न, जङ्गलको बाटो जानुहुन्न, राति हिँड्नुहुन्न, घरमा चाहिने के अरे झ्याल ढोका खुल्ला राखेर सुत्नुहुन्न, बस्नुहुन्न भन्ने त पुरुषकै हकमा पनि त चोरी डकैती आदि त हिंसा त भइरहेकै छ नि त।
त्यस हिसाबले भनेको होला भन्ने मलाई लाग्छ। तर जहाँसम्म तपाईँले अब पछि पुराण कालमा पनि पुरै नारीमाथि विभेद भएको मैले भन्दिनँ। पुरै विवाद भयो भए पुराण कालमै देवी भागवत कहिले लेखियो होइन? देवी भागवत पुराण कालमा लेखियो। देवीको त्यत्रो शक्तिको त्यत्रो उपासना गरिएको छ। आज पनि शाक्त दर्शन जसरी हामी शिवको पूजा गर्छौँ होइन, त्यस्तै गरेर शक्तिको पनि पूजा गर्छौँ। शिव स्याभ्यन्तरे शक्ति, शक्ति र अभ्यन्तरे शिव भनेर शिवभित्र शक्ति छ, शक्तिभित्र शिव छ त भनेर हाम्रै पुराणहरूले भनेका छन् त। अर्धनारीश्वरको परिकल्पना त होइन हाम्रै पुराणहरूको then हो नि त त्यो चाहिँ। त्यसो भएको हुनाले अब पुराणहरू पनि जम्मै पुरुषवादी मात्रै छन्, नारी अस्तित्वको तिनले चाहिँ नि कहीँ पनि पक्षपोषण गरेका छैनन् भन्ने पनि देखिँदैन। हाम्रा शक्तिपीठहरू जति भनौँ नेपालमै कुरा गर्नुभयो भने पशुपतिनाथ जत्तिकै, स्वयम्भूनाथ जत्तिकै, बौद्धनाथ जत्तिकै त्यत्तिकै महत्त्वपूर्ण हाम्रो शक्तिपीठहरू पनि छन्। गुह्येश्वरी, भद्रकालीदेखि लिएर दशमहाविद्याको हामी पूजा गर्छौँ, महालक्ष्मी, महासरस्वती, महाकालीको हामी पूजा गर्छौँ होइन। देवी प्रपन्नार्थ हरे प्रसिद्ध प्रसिद्ध मात्र जगतो खिलस भनेर।
जगत सर, यहाँले जुन चण्डीको श्लोक अहिले भनिरहनु भयो, चण्डी भनेको अब देवी, देवी भनेको महिला, महिलाप्रतिको आराधना 9-10 दिन लामो चाहिँ यति पुरुषलाई त्यति लामो आराधनै छैन, देवतालाई देवीलाई छ भन्ने छ।
हजुर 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 हो त नि, हजुर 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 हजुर
तर चण्डी सबै यहाँले पढ्दाखेरि पुत्रम देही मनोरमा श्रीमती पत्नी मनोरमाम देही भन्ने, अनि तर छोरी चाहिँ नमाग्ने, छोरीलाई चाहिँ मागको विषय नबनाउने देवीसँग, तर त्यो प्रार्थना चाहिँ फेरि देवीकै।
हजुर रूपम देही जयम देही पत्नी मनोरमा, हजुर हजुर
यो लेखाइमा गडबड भएको हो कि के हो?
हजुर हजुर। अब यसमा के छ भने त्यही अब त्यो मैले कहीँ अघि भने नि कहीँ कहीँ प्रक्षिप्त पनि छन् पछिल्लो चरणमा होइन, आफ्नो अनुकूलता अनुसार थपिदिने। जस्तै प्रकाशनको चरण त भर्खर नै सुरु भयो हाम्रै मतलब भनौँ न अहिलेको त्यस बेलाको भारतवर्ष र अहिलेको नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का, त्यस बेलाको भारतवर्षका त यिनै त हुन् नि खण्डहरू, पाकिस्तान होइन।
हो।
अब प्रकाशन त भारतमा अङ्ग्रेजहरू, ब्रिटिस साम्राज्य, ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकार आइसकेपछि र भारतमा जर्ज ग्रियर्सन लगायतका होइन शोधकर्ताहरू, खोजकर्ताहरूले सुरुवात गरेपछि बल्ल आएको हो क्या यो चाहिँ। प्रकाशनको चरणमा त हाम्रो त हस्तलिखित हो नि त पहिले चाहिँ। त्यसैले प्रकाशनको चरणमा आउँदा कतिपय ठाउँमा प्रक्षिप्त पछि थपिएको पनि पाइन्छ। अब तर के हो भने पुराना पाण्डुलिपि र त्यसको भिडाउनुपर्छ फेरि पनि। हाम्रै अभिलेखालयमा सबै कति हजारौँ ग्रन्थहरू छन्, हामीले पनि समय दिएर पढ्न सबै तुलना गर्न सकिया छैन होइन। त्यसैले पुराना पाण्डुलिपि र प्रकाशित प्रतिहरू भिडाएर अनुसन्धान गरियो भने यहाँले भनेको प्रश्नको उत्तर आउला।
यहाँले पुराणको कुरो गर्दै जाँदाखेरि पुराण भन्दा पनि पछिल्लो पुराण भन्नु पर्ला।
हजुर
यो चाहिँ हामीले यहाँनिर यो काठमाडौँ उपत्यकालाई मात्रै गरेर यो चाहिँ यो के अरे गर्छ नि, शिवजीको आराधना गर्ने
हजुर स्वस्थानी, हजुर
स्वस्थानीका वर्णनहरू हेर्दा 7 वर्षको गोमा बिहे गरेका कथाहरू इत्यादिहरू छन्, यिनीहरू पछि थपिएका हुन्।
हजुर। अब स्वस्थानीको त त्यो पुराणसँग पनि धेरै पछाडि हो त्यो त। जसरी अहिले पछिल्लो चरणमा भारतमा मुगलहरूले आक्रमण गरेपछि अहिले राम मन्दिरको त्यत्रो विवाद भयो होइन। मुगल साम्राज्यकालमा भारतीय त्यस बेलाको भारतवर्षीय भनौँ, भारतवर्षीय संस्कृतिमाथि, पौरस्त्य दर्शनमाथि, परम्परामाथि अथवा अहिलेको वैदिक सनातन सभ्यता हिन्दू धर्ममाथि आक्रमण बढेपछि त्यसको महत्ताका लागि र पछि अब भारतवर्ष पनि टुक्रिएर अलग अलग राज्यमा परिणत हुँदाखेरि राष्ट्रवादको जुन लहर आयो नि, राष्ट्रवादको जागरणका पुनर्जागरणका सन्दर्भमा आएका कुरा आउने र यहीँ पनि जस्तै हाम्रो नेपालको अहिलेको मेची महाकाली भनौँ न, त्यो नेपाली एकीकरणका सन्दर्भमा हामी पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म पुगे पनि हाम्रो पौराणिक कालदेखिको हिमवत खण्डको नेपाल भनेको वास्तवमा त्यही मेचीदेखि महाकालीको बिचको भूभाग छैन, त्यति देखिन्छ क्या। अब पहिले त्यो कामरूप भन्यो, आसामको पौराणिक नाम कामरूप थियो, कामरूपसम्म जोडिएको र पश्चिमको कर्तिपुर भनेको कुमाउँ गढवाल, त्यहाँ त्यसका बिचको भाग नेपाल हो, हिमवत खण्ड हो भनेर वर्णन गरिएको पाइन्छ।
किन चाहिँ वैदिक कालमा त्यति महान महिला पुरुष सबैलाई सम्मान गरिरहेको दर्शनले पछि पुराण कालमा आउँदा चाहिँ यसरी महिलामाथि विभेद गर्दै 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 आयो? अब त्यति शक्तिशाली भएका महिलाहरू बिस्तारै घरमा थुनिने अवस्था आयो कसरी?
अब यो त के छ भने त्यही समाज विकासको क्रममा यहाँले जुन भन्नुभयो, जस्तै हाम्रो सुरुमा अब आदिम समाज, वैदिक समाज भने हाम्रो आदिम समाजै हो क्या।
हो
त्यो आदिम साम्यवाद जसलाई भनिन्छ, कार्ल मार्क्सले जुन समाज विकासको चरण विभाजन गरेका छन्, वैदिक समाज भनेको साम्यवादी समाजै हो होइन।
हो।
त्यो बेला जस्तै भनौँ न अब गुरुकुलमा विद्यार्थीलाई पढाइसकेपछि गुरुहरूले सिकाउने मन्त्रै भनौँ न, सङ्गच्छद्धम सँगै जाउँ, सिकाएको हो नि त त्यो त।
हो,
सम्बदद्धम सँगै बोलाउँ, सम्भो मनांसी जानताम सँगै एकअर्काको मन बुझौँ, सहनावतु सँगै एकअर्काको रक्षा गरौँ, सहनौ भुनक्तु सँगै खाउँ, होइन? त्यस्तै गरेर
यो वैदिक बुद्धको पनि त्यस्तै टाइपको पछि आएको, तर सन्देश चाहिँ त्यही मिल्दोजुल्दो भयो।
अब अनि बुद्धको त पछि आएको हो त्यो, वैदिकबाट मात्र के हो भने वैदिक हिंसा चाहिँ हिंसा प्रधान कर्मकाण्डको विरोध गरेर आएको न हो।
हो,
बुद्ध आफै वैदिक सनातनी परिवारमा जन्मेका हुन् क्या बुद्ध आफै चाहिँ। तर उनलाई मन नपरेको कुरा के हो भने हिंसा मन नपरेको, कर्मकाण्ड मन नपरेको, मन नपरेको कारणले उनले चाहिँ भनौँ न एउटा शान्तिको प्रवर्तन गरे, चारवटा आर्य सत्यको प्रवर्तन गरे।
हिंसा।
ती आर्य सत्यबाट उनले हिंसाको बाटोलाई त्यागेको हो क्या,
किन यसरी वैदिक कालमा त्यति उचाइमा पुगेका हामीहरूले यो महिला हुन त यो समाज विकासको क्रममा यहाँ कृषि प्रधानको कुरो नै यहाँले पनि त्यही हो भन्नुभयो। गीता महान ग्रन्थ हाम्रो, त्यो गीतामा कृष्ण भगवानले भन्छ चार वर्ण भनेर कर्मको के अरे कामको दक्षता इत्यादिको आधारमा मैले गरेँ भन्छन्, त्यो ठिक छ, उनले गरे त्यहाँदेखि गरे भन्ने कुरो आयो।
गुण र कर्मका आधारमा।
अलिकति अब त्यो वेदमा चाहिँ ब्राह्मणस्य मुखमासीत एकातिर थियो, त्योसँग यो कति रिलेट हुन्छ हुँदैन आफ्नो ठाउँमा छ। र अर्को गीतामा पाप योनि भनेर महिलालाई र शूद्रलाई पाप योनिमा जन्मेका हुन्, तर तिनीहरू पनि मेरो शरणमा आयो भने म मोक्ष प्रदान गर्छु भन्ने गीताको वचन छ। यो चाहिँ के
अब गीतामा महाभारतको अंश हो गीता चाहिँ, होइन?
हो?
महाभारतको एउटा दर्शन खण्ड हो क्या गीता भनेको चाहिँ, दर्शन खण्ड हो।
दर्शन खण्ड
त्यो बेलामा महाभारतको रचना गर्ने बेलामा त्यो बेलासम्म त्यहाँसम्म अलिकति लैङ्गिक त्यो अलिकति भनौँ नारीलाई फरक ढङ्गले हेर्ने, होच्याउने वासनाका दृष्टिले हेर्ने, सन्तान उत्पादन नारीबाटै गराउनु पर्ने, नारीलाई नै फेरि चाहिँ भनौँ न नारी नरकस्य द्वारम भनेर चाहिँ शङ्कराचार्यको एउटा उसमा पनि आएको छ।
होच्याउने भनौँ न।
अब यद्यपि अब पछि अर्को
चाणक्य नीतिमा त महिलालाई सिंह भएको जनावर र महिलाको विश्वास नगर,
हजुर नखिनाम श्रृङ्गी त्यो भन्ने नै छ, नङ्ग्रा भएकाहरूको, नारीको, राजाको होइन विश्वास नगर्नु भन्ने छ।
विश्वास नगर।
पछिल्लो चरणमा आइपुग्दाखेरि नारीहरूको जुन सुरुको जुन ऋषिकात्व थियो त्यसमा पनि खलन आएको, पुरुषहरूको वर्चस्व भनौँ न मातृसत्ताबाट पितृसत्ता अथवा त्यो सम लैङ्गिक सत्ताबाट पितृसत्ता बढी प्रदान हुँदै आएको र नारीहरूमाथि अलिकति थिचोमिचो शोषण उत्पीडन बढेको देखिन्छ। त्यो चाहिँ हो, त्यसको प्रतिबिम्बन त्यहाँ पाइन्छ। तर अब के हो भने त्यो पनि जुन कृष्णको त्यो त आफ्नै विराट स्वरूपको शक्तिको वर्णन अर्जुनलाई जसरी हुन्छ युद्धमा होम्ने उद्देश्य थियो कृष्णको चाहिँ, त्यही उद्देश्य अन्तर्गत त्यो गीताको रचना गरिएको हो, होइन? आफ्नो पुरुषार्थ, आफ्नो पौरख, आफ्नो विशाल चाहिँ त्यो विलक्षण शक्तिप्रति विश्वास दिलाएर तिम्रो साथमा म छु, लड।
अब पछिल्लो चरणमा आएर हेर्दाखेरि अहिले पछिल्लो समयमा महिलाहरू अब जस्तो हाम्रो नेपालको संविधान 2072 आइसकेपछि संविधानका प्रावधानहरू, अहिलेको त संविधान नै हाम्रो मनुस्मृति त्यतिखेरको जस्तै हो, अहिले त हामीले त्यसैलाई अनुसरण गर्ने हो जस्तै भनौँ न, त्यो पनि त्यतिखेरको संविधान नै थियो नि त्यतिखेर।
पहिलेका धर्मशास्त्रहरू जस्तै भनौँ न, जस्तै हो।
त भनिसकेपछि अब अहिले हामीले यो महिलाको प्रतिनिधित्वको हिसाबले हेर्दाखेरि के भइरहेछ, यहाँले यो अहिलेको सन्तोषजनक प्रतिनिधित्व देख्नुहुन्छ अथवा चाहिँ यो एउटा कन्ट्रोल बिनाको, नियन्त्रण बिनाको भइरहेछ कि यो हामी कता गइरहेछौँ, हामी ठिक किसिमले अगाडि बढिरहेछौँ? महिलाको रिप्रेजेन्टेसन हेर्दाखेरि यहाँलाई के लाग्छ यो एउटा। अनि अर्को एउटा म के सोध्छु भनेर भन्दाखेरि पछि पनि सोद्धा हुन्छ, यो चाहिँ अब हाम्रो षोडश संस्कारहरू छन् हाम्रा, त्यो षोडश संस्कार हेर्दाखेरि त्यो संस्कारमा चाहिँ महिलाको प्रतिनिधित्व यहाँले कसरी पाउनुहुन्छ? पहिला यो षोडश संस्कारमै महिलाको प्रतिनिधित्वलाई अलिकति भनिदिनु न,
अब कस्तो छ भने षोडश संस्कारमा तपाईँको गर्भाधानदेखि लिएर
यो पुंसवन इत्यादिदेखि लिएर
गर्भाधान पुंसवनदेखि लिएर तपाईँको चाहिँ मृत्यु संस्कारसम्मका जुन 16वटा संस्कार छन्, अब महिलालाई त्यो समावेश महिला बिनाको त न गर्भाधान हुन्छ, हुँदैन नि त चाहिँ।
मृत्यु संस्कारसम्म।
अब पुंसवनमा पनि महिलालाई सँगै राखेरै हुने हो त्यो पनि।
हो,
त्यसपछि गएर अरू जति पनि चुडाकर्म भन्नु, त्यो षष्ठीका त्यो छैटी भन्नु, नामकरण भन्नु, महिलालाई छुट्याएर गरिएको पाइँदैन। र विवाहदेखि लिएर अब उपनयनमा पनि महिलाको पनि उपनयन गर्ने परम्परा छ। पछिल्लो चरणमा मात्रै त्यो पुरुष
किन यो 5 महिना र 7 महिना अनि न्वारन गर्ने पनि दिन फरक, अनि त्यस पछाडि कान छेड्ने पनि उसलाई चाहिँ मन्त्र नपढिकन उसलाई मनपरी यस्ता यस्ता सानातिना सानातिना।
अब पछि चाहिँ त्यो यहाँले अघि जुन प्रश्न गर्नुभयो त्यो स्मृतिकालमा पछिल्लो चरणमा चाहिँ त्यो वैदिक कालको होइन, षोडश संस्कार चाहिँ वैदिक मन्त्रहरूबाटै गर्ने गरिन्छ, त्यो आफ्नो ठाउँमा छ। पछि
षोडश संस्कार चाहिँ कहिलेबाट सुरु भयो त त्यसो भए? वैदिक कालको त होइन।
षोडश संस्कार त वैदिक कालमा पनि जस्तै उपनिषद कालमा हामीले उपनयन गरेर गुरुकुलमा राख्दाखेरि त त्यो त गर्ने गरिन्थ्यो। दीक्षित गर्दाखेरि उपनयन गर्दाखेरि नै वैदिक मन्त्रहरू दिने, त्यो संस्कारित गर्ने परम्परा पुरानै हो।
ए
त्यसलाई बाँध्ने र विभेद चाहिँ निम्ति नै चाहिँ त्यो स्मृतिकालदेखि सुरु भएको हो। त्यो वैदिक कालमा त्यस्तो थिएन, सबैलाई दिइन्थ्यो। पछि पछि आएर अनि यसलाई दिने यसलाई नदिने भन्दै अब त्यो विभेद बढ्दै गयो।
स्मृतिकाल यहाँको उसमा चाहिँ जस्तो यहाँले अघि बडा राम्रोसँग भन्नुभयो नि, इस्वीसम्म सुरु हुनुभन्दा 5000 देखि 1500 भन्नुभयो, त भनिसकेपछि 1500 सम्म लेखिँदै रहेछ भनेपछि त अहिलेको हिसाबले 3000 4000 वर्ष अगाडिसम्म पनि वेद लेखिँदै रहेछ।
हजुर हजुर, अब देखि 1500 को बिचमा हो। हजुर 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 हजुर, त्यो छ, लेखिँदै रहेछ हो।
त त्यो देखायो। त्यसरी हेर्दाखेरि स्मृतिकाल कहिलेको?
स्मृतिकालको के छ भने जस्तै अब ईसापूर्व तपाईँको 800 होइन, 150देखि 800, 800देखि 150 200को बिचमा पनि उपनिषदहरू लेखिएको पाइन्छ। र महाभारत पनि त्यही खण्डमा चाहिँ ईसापूर्व रामायण पहिले लेखियो होइन, ईसापूर्व लगभग बुद्धभन्दा अलिकति अगाडि रामायणको काल मानिन्छ, राम त्यसको काल मानिन्छ। त्यस सँगसँगै त्यसभन्दा अलिकति पछाडि चाहिँ महाभारतको काल मानिन्छ।
2500 अगाडि बुद्ध जन्मिए, 2500-2600 भनेपछि यो चाहिँ रामायण कतातिर लेखियो यो हिसाबले भन्दाखेरि 3000 वर्ष अगाडि,
हजुर हजुर हो, हजुर हजुर, होइन होइन, अझ ल ल अहिलेको चाहिँ 3000 2500 2600 वर्ष लगभग बुद्धभन्दा अलिकति अगाडिको कथा हो त्यो, अलि हजुर हजुर, त्यसको कथा हो।
अलिकति अगाडि रामायण लेखियो।
त्यसपछि लगत्तै अनि महाभारत लेखिएको चाहिँ 150 200 वर्षको अन्तर मानिन्छ हाम्रो अनुसन्धान अनुसार चाहिँ।
बुद्ध सँगसँगै जस्तै आयो।
बुद्ध सँगसँगै जस्तो छ, धेरै अन्तर छैन त्यसमा। अब त्यो स्मृतिहरू पनि लगभग लगभग रामायण महाभारत सँगसँगै आएका हुन्, धेरै पुराना होइन क्या स्मृतिहरू चाहिँ। अझ कति त पछि पनि लेखिँदै आएका छन् क्या। जस्तै पुराणहरूको कुरा गर्छन्, पुराणहरू त अस्ति 1000-1200 यही ईसाको 1000-1200 वर्षसम्म पनि लेखिएकै छन् क्या पुराणहरू त चाहिँ है। कतिपय त अझै पनि मान्छेले लेख्दै कलम चल्ने संस्कृतमा सजिलै श्लोक बनाउने मान्छेले त अस्ति 16औँ शताब्दीसँग अहिले पनि कतिपय लेख्दै यो यो भनेर छापिदिएको हामीले अध्ययन गरेर तुलनात्मक रूपमा अध्ययन गर्नु पाइएको छैन। त्यो गर्ने भने त्यस्ता थुप्रै भेटिने सम्भावना छ। पुराना पुराणहरूमा पनि जस्तै तपाईँले स्कन्द महापुराण 81,000 श्लोकको छ स्कन्द महापुराण। अब महाभारत नै पनि जय भारत महाभारत हेर्नुहोस् है, तिनवटा अवस्थामा सुरुमा त 24,000 मात्रै थियो नि त है, पछि थप्दै थप्दै जाँदा चाहिँ त्यो 1 लाख श्लोकको चाहिँ महाभारत बन्यो। अब त्यो महाभारतका रचनाकार एउटै वेदव्यास हुन् कि व्यास भनेको उपाधि हो भन्ने पनि विवाद छ क्या। त्यसो भए उनीहरूले अब वेदलाई विभाजन गर्ने व्यास चाहिँ कृष्ण द्वैपायन हुन्, तर व्यास भन्ने उपाधि त जम्मैले पाए नि त। 18 पुराणका रचयिता, 18 उपपुराणका रचयिता सबैलाई व्यास भनिदिएको छ। आफ्नो नाम लेख्दैन थियो, उपाधि लेख्थे। जस्तै हामी पण्डित भन्छौँ अहिले, पण्डित भनिदिएपछि को हो पण्डित चाहिँ नाम हुनु पऱ्यो नि त छुट्टै चाहिँ।
को
त्यसो भएको स्मृति चाहिँ धेरै पछाडिका हुन्। स्मृतिको चाहिँ त्यो वेद जतिको उपनिषद जतिको महत्त्व पनि छैन। अब पुराणहरू चाहिँ अझ त्यस पछाडिभन्दा पछाडिका हुन् र हाम्रा पुराणहरू लेख्दाखेरि स्मृति लेख्दाखेरि समाजलाई नियममा बाँध्नलाई लेख्या हो। तपाईँले भागवत महापुराणमा एउटा श्लोक छ क्या, के अरे न राजासित न वै राज्यम न दण्डो न च दाण्डे, न राजा पनि थिएन पहिले, अनि के अरे राज्य पनि थिएन, दण्ड पनि दण्ड व्यवस्था पनि थिएन, दण्ड दिने कुनै व्यक्ति पनि थिएन, शासन प्रशासन या एकाइ पनि थिएन। धर्मेण स्थिता सर्वे रक्षन्ते परस्परम भनेर भागवतमा आउँछ क्या। त्यो हाम्रो आदिम समाजको परिकल्पना हो क्या, कस्तो थियो आदिम समाज भनेर व्याख्या गरेको छ त्यसले चाहिँ हो। त्यो समाजलाई व्यवस्थित गर्नका निम्ति स्मृतिहरू बनेका हुन्, धर्मशास्त्रहरू बनेका हुन्। ती धर्मशास्त्र बन्दै जाँदा अब भनौँ न मातृसत्ता नारीहरूलाई स्वतन्त्र छोड्दाखेरि अघि यहाँले जुन कुरा उठाउनु भयो, वीर्यको प्रधानता चाहिँ नरहने भयो, उत्तराधिकारी कसको भन्ने चाहिँ नहुने अवस्था आउँदै गइसकेपछि अनि पुरुषको नियन्त्रणमा नारीलाई राखेर यो वंश र सन्तान चाहिँ उत्तराधिकारी व्यवस्थित गर्ने प्रणालीको
आफूले कमाएको सम्पत्ति अर्को वीर्यवालाले त्यो त गीत उसमै गीतामै सबै अर्जुनले भन्छन् नि कृष्णलाई, सबै पुरुषहरू मरिसकेपछि महिला मात्रै बाँकी रहन्छन्, वर्णशङ्कर जन्मिन्छ।
अर्कोमा नजाओस्। हजुर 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 बाँकी रहन्छन्। वर्णशङ्कर जन्मिने नरगाएव होइन, शङ्करो नरगाएव कुलनानम कुलस्य छ है भने
महिलालाई त फेरि शङ्का पनि त्यत्तिकै हो, किनभने एकातिर सती प्रथाको कुरा छ, अर्कातिर ल वर्णशङ्कर जन्मिन्छ किनभने जो पाए त्यहीले महिलासँग शयन गर्छन् र त्यो हुन्छ, यस्तो खालको भनेर महिलालाई चाहिँ अलिकति होच्याउने यहाँले अघि नै भनिसक्नुभयो।
त्यत्तिकै हो। हजुर हजुर।
त्यो कालमा चाहिँ अलिकति महिलालाई हेय दृष्टिकोणले। अब हामी एकदम पछिल्लो समयमा आउँ र अहिले हामीले महिलाको रिप्रेजेन्टेसन पछिल्लो समयमा जसरी देखिरहेको छ त्यसमा चाहिँ यहाँले देख्नुभएको राम्रो पक्ष, यहाँले चाहिँ यो कुरामा चाहिँ सतर्क हुनुपर्छ भन्ने केही छ?
नारी र पुरुषका बिचमा समानता एकदम स्वाभाविक छ, हुनु पनि हुनुपर्छ। किनभने नारी बिना पुरुषको कल्पना र पुरुष बिना नारीको कल्पना गर्न सकिँदैन। प्रकृतिमा समेत भनौँ, वनस्पतिमा समेत त्यो दुईटा भनौँ भाले चिन्ह र पोथी चिन्ह होइन, दुईटाको चाहिँ रजो गुण पनि त्यहाँ छ, अनि बिरेको गुण पनि पुस्तो पनि त्यहाँ छ। त्यो दुईटैको समागमबाट के हुन्छ, सृष्टि हुन्छ। एउटा बिरुवा जन्मिने पनि त्यसरी हो, एउटा फुलको बोट जन्मिने पनि त्यसरी हो। भनौँ न प्रकृतिमा पनि त्यही छ भने अरू प्राणीमा पनि त्यो छ भने मानव जातिमा पनि त्यो नहुने कुरा भएन। अब मानव चाहिँ अरूभन्दा विवेकशील प्राणी भएको हुनाले मान्छेले आफूलाई व्यवस्थित आफैले गर्ने हो। यी विगतमा जति पनि भए व्यवस्थित गर्नका लागि नै भएका प्रक्रियाहरू हुन्। ती व्यवस्थित गर्ने प्रणालीको विकास गर्दै जाँदा त्यहाँ चाहिँ अलिकति पुरुषहरूले आफ्नो अनुकूल नेतृत्वमा पुरुषहरू रहे, किताब लेख्ने, पुराण लेख्ने, स्मृति लेख्ने पनि को भए? पुरुषहरू नै भए। पछिल्लो चरणमा हुँदाखेरि त्यहाँ चाहिँ नारीहरूमाथि विभेद हुने किसिमले बनायो होलान् भन्ने लाग्छ। जस्तै अब तुलसीदासले ढोल कमार शूद्र परशु नारी ये सब ताडनके अधिकारी भनेर भनिदिए, लेखिदिए।
अधिकारी
अब हाम्रै भानुभक्तले समाजको अवस्था त्यस्तो थियो, हाँस्नुहुन्न कदापि नारी जनले वेश्या हुने हाँस्दछन् भनेर लेखे।
हाँस्दछन्।
अब हाम्रै नेपाली समाजमा अहिले पनि रोगीको काँसो वेश्याको हाँसो, त्यस्ता उखानहरू, लैङ्गिक विभेद गर्ने उखानहरू, जातीय विभेद गर्ने उखानहरू त थुप्रै छन् त हामी कहाँ अहिले पनि छन् होइन। त्यस्ता कहावतहरू छन्, कथाहरू छन्, अब लोकगीतहरू छन्। त्यसैले यो के हो भने हाम्रो समाजको जस्तो प्रणाली विकास भयो त्यही अनुसार चाहिँ प्रारम्भमा हाम्रो समाज वैज्ञानिक थियो। हाम्रा ऋषि महर्षिहरू अत्यन्त चिन्तक थिए। तिनैले त्यो वैदिक मन्त्रका साथसाथै विज्ञानका कुराहरू, खगोलका कुराहरू, सूर्य कति बजे उदाउँछ, कति बजे अस्त हुन्छ, चन्द्रमाको अवस्था के हो, सारा ग्रहहरूको पिण्डहरूको अवस्था के हो, त्यो पनि तिनले पत्ता लगाए, गणना गरे। पञ्चाङ्ग चाहिँ को गणना गरेर भनौँ न पिण्डहरूको स्थितिका बारेमा तिनले चाहिँ सबै जानकारी लिएर भविष्यवाणी गर्न सक्ने हैसियत पनि तिनले राखे। तर बिचको हाम्रो पुस्ता के भयो त भन्दाखेरि पुर्खाले गरिदियो ज्ञानप्रति हामीले पूजा गऱ्यौँ, भक्ति गऱ्यौँ, मन्दिरमा गएर मूर्तिको परिकल्पना गऱ्यौँ होइन, त्यो मूर्तिको पूजा गऱ्यौँ, शङ्ख घण्टामा आफूलाई सीमित गऱ्यौँ, हामी ल्याबमा पसेनौँ, प्रयोगशालामा गएनौँ। नजाँदाखेरि हाम्रो चिन्तनको स्तर त्यो आविष्कार गर्ने, नयाँ नयाँ चाहिँ विचारहरू आविष्कार गर्ने, नयाँ प्रविधि आविष्कार गर्नेमा हामी गएनौँ। हाम्रो चिन्तन लगेर पश्चिमाहरू आविष्कारक भए, हामी अहिले के भयौँ भन्दा उपभोक्ता मात्रै भयौँ। यसलाई अब बुझ्नु जरुरी छ। र हाम्रो अहिलेको लैङ्गिक विभेद, जातीय विभेदले जुन श्रमलाई हेला गर्ने, श्रमलाई चाहिँ विभेद गर्ने, जसले श्रम गर्छ त्यसलाई हेप्ने जुन पद्धति हो, त्यो पद्धति भनेको अवैज्ञानिक छ होइन। त्यसलाई तपाईँ हामी सबैले स्वीकार गर्नुपर्छ होइन। अब जात्या श्रेष्ठ होइन, कर्मणा नै श्रेष्ठ हुन्छ मान्छे, विचारले श्रेष्ठ हुन्छ, चिन्तनले श्रेष्ठ हुन्छ भन्ने कुरा जबसम्म स्थापित गरिँदैन तबसम्म चाहिँ यो विभेद रहिरहन्छ। विभेद रहन्जेलसम्म हाम्रो समाज अगाडि बढ्न सक्दैन र नारी र पुरुषको बिचमा पनि त्यही हो। त्यसैले अब नारीहरूलाई अधिकार दिने सन्दर्भमा पछिल्लो चरणमा नेपालमा भनौँ न योग मायाले आफ्नो जलसमाधि नै लिइन् राणा शासनकालमा। अरू थुप्रै नारीहरूले पछिल्लो चरणमा स्वतन्त्रताका निम्ति, मुक्तिका निम्ति एउटा विवाह गरेर बाल विधवा 7 वर्ष 8 वर्षमा बिहा गरेको छ, लोग्ने मरिहाल्यो, अर्को चाहिँ परपुरुषको कल्पना पनि गर्न नसक्ने अवस्थामा उनीहरूले आफ्नो जीवनलाई चाहिँ पुरै निमोठेर मार्नु भनौँ न मर्ने अवस्थामा, वृद्धावस्थामा पुर्याएको स्थिति देखियो। र जसले बिहे गर्ने आँट गरे, त्यो जैविक आकाङ्क्षाको पूर्ति गर्ने आँट गरे, तिनीहरू हेपिएर थिचिएर जातीय रूपमा पनि तल खस्ने अवस्था जुन आयो त्यो।
विडम्बनापूर्ण छ। र त्यसलाई सच्याउने सन्दर्भमा जुन नारी स्वतन्त्रताको लहर आयो नेपालमा, त्यो म चाहिँ नारी स्वतन्त्रता भनेको स्वच्छन्दता होइन भन्छु मैले पनि चाहिँ। त्यो स्वच्छन्दता होइन, हुनु हुँदैन। पुरुष स्वच्छन्दता पनि हुनु हुँदैन, नारी स्वच्छन्दता पनि हुनु हुँदैन। नारीले अहिले जुन फेमिनिजमको कुरा आएको छ, यो फेमिनिजम भनेको नारीलाई पुरुष बराबरै अधिकार दिने कुरा हो त्यो, होइन? पुरुष बराबर प्रतिस्पर्धा गर्न अधिकार दिने, सम्पत्तिको अधिकार दिने। सम्पत्तिको भनेर एउटासँग बिहा गरेर त्यहाँबाट पनि सम्पत्ति लियो फेरि छोड्यो, अर्कासँग बिहा गरेर त्योसँग पनि सम्पत्ति लिएर फेरि छोड्यो, यो अराजकता हो, यो स्वतन्त्रता हो। कर्तव्य अन्तर्गत रहेर होइन, नारीप्रति पुरुषको जति कर्तव्य छ पुरुषप्रति नारीको पनि त्यत्तिकै कर्तव्य त हुनु पऱ्यो नि त, झन् हुनु पऱ्यो। र त्यसका आधारमा मात्रै सम्बन्ध स्थापित गरेर अगाडि बढियो भने समाज पनि अगाडि बढ्छ। नारीहरूले आफूलाई दिएको अधिकार अहिले जुन आरक्षण अन्तर्गत नारीहरूलाई दिएको छ, अहिले कति 33% होइन, 33% हाम्रो संसदमा संविधानले 33%को प्रत्याभूति गरेको छ।
हो संविधान।
त्यो नारीहरू प्रतिस्पर्धी अवस्थामा नआउन्जेलसम्मका लागि मात्रै हो र हुनुपर्छ भन्ने मलाई लाग्छ, होइन? आरक्षण भनेर सधैँको त हुँदैन नि त। वा बङ्गलादेशमा अस्ति त्यत्रो विद्रोह नै
अमेरिकामा अहिले खोइ त्यस्तो छैन नि र, किनभने दुवै बराबरी छन्।
अहिले छैन। हो, पिछडिएको अवस्थामा पुरुषको तुलनामा नारीहरू जबसम्म त्यो पछौटेपनमा रहन्छन् त्यस बेलाको अवस्थाका लागि मात्रै यो आरक्षण हुनुपर्छ। पछि चाहिँ आरक्षण कसैका लागि पनि रहनु हुँदैन, सबैले समान प्रतिस्पर्धा गर्ने, अवसरमा समानता दिने हो क्या। अवसरमा समानता भयो भने त प्रतिस्पर्धा आफूले गर्नु पऱ्यो नि, त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ। मेरो व्यक्तिगत कुरा भयो यो चाहिँ।